因为尼泊尔虽然国土面积不大，但是它的人文风光、历史太丰富，太吸引人。
नेपाल खासै अब जियोग्राफिकल्ली ठुलो छैन, तर जुन यहाँको कल्चर, मान्छेहरूको जुन बिहेभियरहरू चाहिँ एकदमै भेराइटी छ, एकदम वाइल्ड छ। त्यसैले चाहिँ हामीहरूलाई चाहिँ एकदम मान्छेलाई इन्ट्र्याक्ट गर्छ भने।
我希望在接下来的日子，能够继续拍摄尼泊尔丰富的人文风情、节日和世界文化遗产。
मेरो अब बाँकी समय चाहिँ मलाई आशा छ सकौँ भन्ने चाहिँ नेपाली मान्छेहरूको फेसहरू अनि नेपालको कल्चरहरू र नेपालको वर्ल्ड हेरिटेज साइटहरूलाई चाहिँ डिटेलली फोटो खिच्न पाऊँ भन्ने मेरो इच्छा छ।
了解过，后来再了解呢，就是通过苏雪老师的照片。
मैले स्कुल पढ्दाखेरि चाहिँ नेपालको बारे बुझेको थिएँ, त्योभन्दा पछाडि चाहिँ सुसुएको फोटोहरू हेरेर मात्रै नेपाल थाहा पाएको।
认识苏雪老师也是在10多年了，包括这个我们都已经快10年了，只是这次又见面。
र सुसेलाई चिनेको पनि 10 वर्षभन्दा बढी भयो र कल्याण मौकालाई पनि 10 वर्षभन्दा बढी भयो चिन्ने भएको। त्यसपछि नेपाल बिस्तारै बुझ्दै आएको।
苏雪老师的那个拍的尼泊尔呢，给中国这个摄影人，给中国摄影人介绍的尼泊尔非常的详细，大家伙儿呢都很多人都是很期待来到这里。
र फोटोग्राफी जुन सुसेले चिनमा चिनाएको छ नि, सबैले एकदम डिटेलली चिनाएको छ र त्यसले गर्दा नि धेरै मान्छेहरू उहाँको फोटो हेरेर नेपाल आउन खोज्नुहुन्छ।
2015年当时我们在北京见面以后，就有打算来，后来就是怎么着地震了，然后就这个行程就拖掉了。
म आफै पनि 2015 सालमा सुसेसँग चिनेर आउने विचार आएँ, त्यसपछि भुइँचालो गयो, विभिन्न कारणहरूले गर्दाखेरि ढिलो भयो आउन।
कार्यक्रम एकदमै फलदायी रह्यो भन्ने मैले बुझेको छु। चिनको रहनसहन धेरैजसो नेपालसँग मिल्दोजुल्दो रहेको छ। यस्ता भेटघाट कार्यक्रमले नेपाल र चीनबीच कला, संस्कृति र सभ्यतासँग नजिकसँग बुझ्ने पुग्ने को साथै प्रगाढ सम्बन्ध बनाउन चाहिँ महत्त्वपूर्ण योगदान गर्छ भन्ने मैले लिएको छु र आगामी दिनमा हुने दुई देशका यस्ता सहकार्यले अझ मजबुत बनाउनेछ भन्ने मैले विश्वास लिएको छु।